स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई रिमोट कन्ट्रोलरले कसरी काम गर्छ भन्ने कुरा बताउन गइरहेको छु। ल सुरु गरौँ। टेलिभिजन, भिडियो डेक लगायत थुप्रै आधुनिक जमानाका इलेक्ट्रोनिक उपकरणहरू सञ्चालन तथा नियन्त्रण गर्न रिमोट कन्ट्रोलरको प्रयोग गरिन्छ। आजभोलि त इलेक्ट्रिक फ्यान, एयर कन्डिसनर, ढोका खोल्ने बन्द गर्ने मेसिन लगायत थुप्रै उपकरणहरू रिमोट कन्ट्रोलरबाटै चलाउने र नियन्त्रण गर्ने चलन आइसकेको छ। तार जोडिएको हुँदैन, तर बिना तार नै टाढाको यन्त्रलाई स्विच दबाएकै भरमा चलाउने काम रिमोट कन्ट्रोलरबाट सम्भव भइरहेको छ। साँच्ची अचम्मको यो उपकरणले कसरी काम गर्छ हँ? आउनुहोस् यसबारे केही चर्चा गरौँ। अधिकांश रिमोट कन्ट्रोलरहरूमा कम फ्रिक्वेन्सी भएका प्रकाशका तरङ्गहरूको प्रयोग गरिएका हुन्छन्। सन् 1980 को दशकबाट रिमोट कन्ट्रोलरमा इन्फ्रारेड तरङ्गको प्रयोग गर्न थालियो र अहिले अधिकांश रिमोट कन्ट्रोलरहरू इन्फ्रारेडबाटै चल्छन्। इन्फ्रारेड तरङ्गको फ्रिक्वेन्सी अत्यन्तै थोरै हुने भएकाले यो प्रकाशलाई हाम्रो आँखाले देख्न सकिन्न। रिमोट कन्ट्रोलरको कुनै बटन थिचिँदा त्यसभित्र जडान गरिएको सूक्ष्म कम्प्युटरले रिमोट कन्ट्रोलरको अगाडिपट्टि राखिएको प्रकाशको तरङ्ग निकाल्ने यन्त्र डायोडलाई इन्फ्रारेड प्रकाश छाड्न निर्देशन दिन्छ। यसरी छोडिएको इन्फ्रारेड तरङ्गलाई टिभी वा डिभिडीमा रहेको प्रकाश संवेदनशील क्षेत्रले ग्रहण गर्छ र निर्देशन अनुसारको कार्य सम्पन्न गर्छ। सो प्रकाश संवेदनशील क्षेत्रले रिमोट कन्ट्रोलरबाट कस्तो सङ्केत पाउँछ भन्ने कुरा रिमोट कन्ट्रोलरमा कुन बटन थिचियो भन्नेमा निर्भर हुन्छ। आशा छ तपाईहरुलाई यो भिडियोबाट केही नयाँ ज्ञान प्राप्त भएको होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला र यस्तै खालका साइन्टिफिक भिडियोजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई तलको रातो सब्सक्राइब बटनमा थिचेर फ्रीमा सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्नुहोला। आजको लागि यति नै। जय नेपाल।